जय गोर्खा सम्पूर्णलाई। हामी गोर्खा गौरव संस्थानको पहलमा जुन चाहिँ नर्मदा बचाउ अभियानदेखि प्रेरित भएर हामीले टिस्टा बचाउ अभियान सुरु गरेका छौँ। गोर्खा गौरव संस्थानको पहलमा सर्वसाधारणलाई विदितै भएको कुरा हो कि हामीले 4 तारिक जुलाई 2024 को दिन पहिलो पत्रचार गरेको थियौँ सम्बन्धित विभागहरूसँग। त्यस पश्चात हामीले प्रेस कन्फरेन्स गरेर सम्पूर्णलाई यो सूचित गरिसकेका छौँ। त्यसरी नै हामीले 10 तारिक जुलाईको दिन हामीले सम्बन्धित निकायहरूलाई 10 जुलाई 2024 को दिन हामीले दोस्रो पत्रचार गरेको छौँ। भनेदेखि हामी यो तेस्रो पत्रचार आउँदो 15 जुलाई 2024 को दिन गर्नेछौँ। अनि तेस्रो पत्रचार गरुन्जेलसम्म के प्रकारको अवस्था हुन्छ, त्यो अवस्थालाई मध्यनजरमा राखेर हामीले पोस्टरिङ गर्नुपर्ने हुन्छ कि र्याली निकाल्नुपर्ने हुन्छ कि धरना दिनुपर्ने हुन्छ कि त अनसनमा बस्नुपर्ने हुन्छ, यो हामी सबै अवस्थालाई मध्यनजरमा राखेर गोर्खा गौरव संस्थानले अघिल्लो पहलहरू चाल्नेछ। र म सम्पूर्णलाई यो सूचित गर्न चाहन्छु, हामीले पत्रचार दोस्रो फेजको पत्रचार कस कसलाई गरेका छौँ। चेयरम्यान and म्यानेजिङ डाइरेक्टर National Hydro Electric Power Corporation फरिदाबाद हरियाणा, दोस्रो मिनिस्ट्री अफ रेलवेज, तेस्रो छ Ministry of Environment Forest and Climate Change, त्यसरी नै Additional PCCF Central Ministry of Environment Forest and Climate Change Regional Office East Zone Bhubaneswar, त्यसरी नै Conservator of Forest Central Ministry of Environment Forest and Climate Change Regional Office East Zone Bhubaneswar, Department of Forest Government of West Bengal, Department of Public Work Department, Department of Power Government of West Bengal, Department of Housing Government of West Bengal, Department of Disaster Management and Civil Defence अनि चिफ मिनिस्टर अफ सिक्किम। यहाँहरू सबैलाई हामीले दोस्रो चरणको दोस्रो फेजको पत्रचार गरेको तपाईँहरूलाई म सूचित गर्दै हामी तेस्रो पत्रचार यो आउँदो 15 जुलाई 2024 को दिन गर्नेछौँ। सम्पूर्ण जनतालाई यो टिस्टा बचाऊ केवल टिस्टा बचाऊ त्यहाँको मानिसहरूको निम्ति बिस्कुट बाँड्ने, रोटी बाँड्ने, लुगा बाँड्ने यो योजना मात्र नभएर यो एउटा बृहत रूपमा हामीले अभियान चालेका छौँ। जुन चाहिँ राष्ट्रिय महामार्ग छ, त्यो राष्ट्रिय महामार्गले हामीलाई सिमाना, एउटा देशको सिमानादेखि अर्को देशको सिमाना पनि जोड्ने जुन चाहिँ योजना जुन चाहिँ हामीले पहल गरेका छौँ, यो एउटा राष्ट्रिय मात्र नभएर एउटा अन्तर्राष्ट्रिय एउटा आन्दोलन जस्तो हो। सम्पूर्ण गोर्खे जाति जो पनि यसमा प्रभावित र पीडित छन्, सम्पूर्णलाई गोर्खा गौरव संस्थानको साथ चाहिएको छ र तपाईँहरू हामीसँग रहनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ। जय गोर्खा।